सुनसरीको देवानगञ्ज घटनापछि मुलुकको राजनीतिक माहौल एकाएक तरङ्गित बनेको छ। सुनसरीबाट सुरु भएको तनाव अन्य जिल्लासम्म फैलिँदा सरकारको सङ्कट व्यवस्थापन क्षमता र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको समन्वयबारे बहस चुलिएको छ। सरकार र पार्टीबीच एउटै धारमा निर्णय र राजनीतिक सन्देश नदेखिएको टिप्पणी राजनीतिक वृत्तमा हुन थालेको छ। सरकार गठन भएको 4 महिना बितिसक्दा चुनावी प्रतिबद्धता, 100 दिने कार्यसूची, नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनका विषयमा सरकार र पार्टीबीच पर्याप्त तालमेल नदेखिएको विश्लेषण सार्वजनिक हुन थालेको छ। राजनीतिक विश्लेषक लोकराज बरालले सरकार र पार्टीबीच प्रभावकारी समन्वयको अभाव देखिएको टिप्पणी गरेका छन्। देश संवेदनशील अवस्थामा पुगेका बेला प्रधानमन्त्रीको राजनीतिक संवाद कमजोर देखिएको र पार्टी सभापति रवि लामिछाने बढी सक्रिय देखिएको उनको भनाइ छ। यो बहसलाई थप बल देवानगञ्ज घटनाले दिएको देखिन्छ। घटनापछि विभिन्न जिल्लामा प्रदर्शन, झडप र तनाव बढ्दै जाँदा सरकार सुरुदेखि नै आक्रामक रूपमा मैदानमा नउत्रिएको भन्दै आलोचना भयो। घटना भएको 4 दिनपछि मात्रै प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्यो। बैठकले सामाजिक सद्भाव कायम राख्ने, सुरक्षा निकायबीच समन्वय बढाउने तथा विपद र सुरक्षा चुनौतीमा प्रभावकारी रूपमा काम गर्ने निर्णय गरेको थियो। त्यसअघि प्रधानमन्त्रीले सुरक्षा निकायका प्रमुखसँग छुट्टा छुट्टै ब्रिफिङ लिँदै सुरक्षा अवस्था सुधार्न निर्देशन दिएका थिए। घटनापछि विपक्षी दलहरू सरकारमाथि झन आक्रामक बने। प्रतिनिधि सभामा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि प्रमुख प्रतिपक्षका सांसदहरूले प्रधानमन्त्री र गृहमन्त्री संसदमा उपस्थित भएर जवाफ दिनुपर्ने माग गरे। देश संवेदनशील अवस्थामा पुगेका बेला सरकार मौन बसेको आरोप उनीहरूको थियो। प्रमुख प्रतिपक्षका नेताहरूले सरकार संवादबाट टाढा गएको र त्यसले परिस्थिति झन जटिल बनाउने चेतावनी दिएका छन्। यता रास्वपाका सभापति रवि लामिछानेले भने सर्वदलीय संवादको पहल गर्दै सरकारको बचाउ गरेका थिए। प्रधानमन्त्री र गृहमन्त्री आआफ्नो जिम्मेवारीमा सक्रिय रहेको भन्दै उनले तत्काल राजनीतिक आरोप प्रत्यारोप भन्दा शान्ति कायम गर्नु आवश्यक रहेको धारणा राखेका थिए। यही घटनाले सरकार र पार्टीको भूमिकाबारे फरक फरक सन्देश गएको टिप्पणी समेत भइरहेको छ। राजनीतिक विश्लेषकहरूले भने समस्या देवानगञ्ज घटनामा मात्रै सीमित नरहेको बताएका छन्। संसदप्रति सरकारको जवाफदेहिता, सुकुम्बासी व्यवस्थापन, कूटनीतिक गतिविधि, राजधानी खरिद प्रक्रिया तथा विभिन्न नीतिगत निर्णयमा पनि सरकार र पार्टीबीच पर्याप्त समन्वय नदेखिएको उनीहरूको विश्लेषण छ। कतिपय निर्णयमा प्रधानमन्त्री सचिवालय र सम्बन्धित मन्त्रालयबीच समेत मतभेद देखिएको दावी सार्वजनिक भएका छन्। यद्यपि सरकारका तर्फबाट भने सुरक्षा अवस्था नियन्त्रण, छानबिन समिति विस्तार, प्रमाण सङ्कलन तथा दोषीमाथि कानुनी कारवाहीको प्रक्रिया अघि बढाइएको बताइएको छ। अब सरकारमाथि केवल सङ्कट नियन्त्रणको होइन, आफ्नै राजनीतिक नेतृत्व र पार्टीसँगको समन्वय प्रभावकारी रहेको विश्वास दिलाउने चुनौती पनि थपिएको देखिन्छ। देवानगञ्जको घटनाले सुरक्षा व्यवस्था मात्र होइन, सरकारको नेतृत्व क्षमता र राजनीतिक समन्वयको परीक्षा पनि सँगसँगै लिइरहेको छ।